श्रीमानले चाहिँ रक्सी खाएर पिट्ने रहेछ श्रीमतीलाई, त्यो आन्टीलाई, होइन? त्यसो भएपछि त्यो आन्टीको चाहिँ बच्चा सानो छ के, बच्चा सानो नभए त छोड्दा पनि हुन्थ्यो होला मेरो विचार, तर त्यो बच्चा सानो छ, छोरा छ एउटा। त्यसो भएपछि त्यो आन्टीले मनमा कस्तो खाले कुरा तपाईँले पनि सुन्नुभयो होला, कस्तो भन्छ भनेदेखि अहिले मलाई एकदमै धेरै दुःख छ, तर मेरो छोरो ठुलो भइसकेपछि यसले मलाई हेर्छ। यस्तो भने यस्तो सुनेको छ भन्छ है, हाम्रो आमाहरूले पनि भन्छ होला, कहिलेकाहीँ आर्थिक रूपमा कमी भयो घरमा भने अथवा जेसुकै समस्या पर्यो, छिमेकीले जग्गा मिच्यो भने, जेसुकै एनिथिङ त्यस्तो भयो भने हाम्रो आमाहरूले कस्तो भन्छ होला, कस्तो सोध्छ होला कि। मेरो मम्मीले त भन्नुहुन्छ, यति सानो ग्लास छ क्या अहिले पनि घरमा, अहिले पनि छ क्या त्यो ग्लास, यति सानो ग्लास छ होइन, अनि म त्यो ग्लासमा पानी खान्थेँ रे। अनि त्यसपछि मम्मीले चाहिँ यो कहिले ठुलो हुन्छ र यसले ठुलो ग्लासमा पानी खान्छ भनेर सोच्नुहुन्थ्यो कि। त्यो कुरो त मलाई यादै छ। भनेपछि तपाईँको मम्मीहरूले पनि त मेरो छोरो ठुलो हुन्छ अनि ठुलो भइसकेपछि यसले मलाई हेर्छ, अथवा इन अ सेन्स डेप्थमा भन्यो भने त समाजको त्यस्तै मान्छेहरूबाट इभन आफ्नो श्रीमानले चाहिँ त्यसरी गर्न आँट्यो भने पनि मेरो छोरोले मलाई सुरक्षा गर्छ भन्ने हो नि, भित्रको कुरा होइन र, भित्रको त्यस्तो हो नि। अब तपाईँको बहिनी, तपाईँको श्रीमती, कुनै पनि केटी मान्छे हाम्रो समाजको, उसले एकतिरबाट सोच्यो भने कस्तो हुन्छ भनेदेखि बिहा गर्ने कोहीसँग भनेको केटी मान्छेको पर्सपेक्टिभबाट भन्दाखेरि र बिहा गर्ने कोहीसँग भनेको कस्तो रहेछ भनेदेखि चाहिँ सबै समाजको केटाहरू यो सेक्सुअल हिसाबले हेर्ने हो भने एक प्रकारले ब्वाँसो जस्तो हो नि, सिकारी हो नि त हामी होइन, सिकारी हो नि त हामी होइन, हो कि होइन? यो कुरा रियल हो। सबैजना केटाहरूले इन अ सेन्स ट्राई गर्न प्रयास गर्छ नि, असुरक्षित महसुस गर्छ नि कुनै पनि केटी मान्छेले हाम्रो समाजमा। अनि कुनै एउटा केटासँग बिहा गरिसके पछाडि त उसले त अब के कुरा बिलिभ गरेको हुन्छ मनमा भने त्यो सिचुएसनहरूमा मेरो श्रीमानले मलाई सुरक्षा गर्छ भन्ने एक्सपेक्टेसन राखेको हुन्न, राखेको हुन्छ कि हुन्न? छोरो ठुलो भएपछि छोरोले मेरो सुरक्षा, किनभने बुढी बुढी आमालाई पनि छोड्दैन नि, छोड्छ त? हाम्रो समाजले बुढी बुढी आमाहरूलाई पनि दिँदैन त, क्षमा दिँदैन त। उसले कहाँ मुक्ति पाउँछ बुढी भयो भनेर? पाउँदैन नि। बुढी भए पनि बच्चा 2-4 वर्षको बच्चालाई त छोड्दैन, अनि बुढीको कुरा गर्नुहुन्छ, छोड्दै छोड्दैन नि। भनेपछि मेरो श्रीमान, मेरो दाजुभाइ, मेरो बुवाले मलाई यो सिचुएसनहरूबाट बचाउनुहुन्छ भन्ने उनीहरूको एक्सपेक्टेसन हो नि त। हो यो कुरा त्यस्तो हुन्छ होला, हुन्छ होला कि हुन्न होला? यो हाम्रो समाजको सबै केटी मान्छेले सोच्छ होला, इन अ सेन्स त्यस्तो सोच्छ होला नि। अनि त्यो केटाले त रक्सी खाएर आफ्नै आमालाई पिट्यो भन्छ त। मलाई कुन कुरामा नराम्रो लागेको हो भने उहाँलाई शरीरमा कति चोट लाग्यो त्यो त मैले देखा पनि छैन, मलाई थाहा पनि छैन, तर मनमा त डेन्जर चोट लाग्छ होला नि, लाग्दैन होला र? जुन बच्चालाई टुकुटुकु हिँडाएको आफूले, जुन बच्चालाई आफ्नो शरीर काटेर निकालेको त्यो बच्चा अनि अब यति बलियो भइसक्यो कि आफ्नो आमालाई पिट्छ अरे। भनेपछि के हामी पनि झ्याप भएको बेलामा कहिले हात हाल्नुभयो? रक्सी खाएको तालमा श्रीमतीलाई हात हाल्नुभयो? बलियो छु म जस्तो लाग्यो होला नि त होइन, मै हो बलियो, कसले के गर्न सक्छ यस्तो लाग्यो होला नि होइन। गोलो हुन्छ नि पृथ्वी, तपाईँको बहिनीको पनि श्रीमान हुन्छ नि। अनि हामी यसै गरी बिग्रिँदै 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 हिँड्यो भने हामीले घन्टा सुरक्षा गर्न सक्दैन नि। के गर्ने, के गर्न सक्छ? तपाईँको शरीरमा ताकत छ अहिले, जिउहरू देख्नु भएको छ एक अर्काको फरक देखिन्छ? यहाँ आएर एक डेढ महिना बसेको दाईहरू र आफ्नो जिउमा आफ्नो अनुहारमा फरक देखिन्छ? देखिँदैन? देखिन्छ? तपाईँले प्रोटेक्ट गर्ने, सिधा हिँडेर घर जान नसक्ने मान्छेले के प्रोटेक्ट गर्ने? त्यही श्रीमतीको अगाडि बल देखाउने होला। यस्तो छ कि छैन हाम्रो समाजमा भन्नु त मलाई? जेनरल गफ गरेको स्ट्रिक्ट भएर नबस्नु के, मलाई नराम्रो लाग्यो यो कुराले, त्यही भएर मैले तपाईँहरूसँग जेनरल गफ, तपाईँ भने पागलै त हामी भइसकेका छैन नि त, यति त सोच्न सकिन्छ नि त, बुझ्नुभयो? त्यही भएर म सोध्दैछु अघिबाट, यस्तो सिचुएसन छ या छैन हाम्रो समाजमा? यस्तो गर्यो भने त पाइप ल्याउनु पर्छ। मैले के सोधिरहेको छु? यस्तो सिचुएसन छ कि छैन हाम्रो समाजमा? अनि के घन्टा हेरेर बसेको त नि यत्रो बजेर सोचिरहेको छु। यदि यस्तो सिचुएसन छ भने अनि तपाईँ चाहिँ यस्तो सिचुएसन झन् बनाउनेतिर हुनुहुन्छ कि यस्तो सिचुएसन नआओस् भनेर यसलाई केटी मान्छेहरूलाई सुरक्षा गर्नुपर्छ भन्नेतिर हुनुहुन्छ? तपाईँ कुन साइडमा हुनुहुन्छ?
झन् त्यस्तो बनाउने साइडतिर हुनुहुन्छ है। है, तपाईँको गतिविधि त्यस्तै छ होला नि, होइन? रक्सीको तालमा गर्नुभयो। मलाई त्यो जसले जुन छोराले त्यसो गर्यो भनेको छ नि, उसलाई त मैले देखाएको छुइनँ। अनि म यति लामो समयबाट यो ट्रिटमेन्टमा हिँडेको भएर मैले उसले बुझ्न सक्दैन, अनि त्यसपछि ऊ बेहोसमा छ, उसलाई आफ्नो भावना नियन्त्रण उसले गर्न सक्दैन। बच्चैदेखिबाट अलिकति मम्मी हुँदैन भनेर जिद्दी गरेको बेलामा त्यो बच्चालाई अलिकति स्ट्रिक्ट गरेको भए आज यो दिन आउँथेन। यो बारेमा मैले धेरै कुरा मैले बुझेको छु, तर पनि मेरो मन मानिरहेको छैन। त्यो जुन भाइ हो जसले आफ्नो आमालाई हात हालेको छ, त्यो भाइलाई म मनदेखि फर्गिभ गर्न मलाई एकदम गाह्रो भइरहेछ। हिजोदेखिबाट म प्रयास गरिरहेको छु कि, किनभने त्यो भाइ बिरामी हो भनेर मेरो ज्ञानले त मलाई थाहा छ नि त। त्यस कारणले ऊप्रति नकारात्मक सोचाइ नराखौँ भनेर म धेरै प्रयास गरिरहेको छु। हामीले पनि करोड थरीको काम बिगारेको छ। साँच्चीकै श्रीमतीलाई हात हालेको होला, मुख छाडेको होला, टोलमा बौलाएर हिँडेको होला है। तर पनि त्यो मेरो यिनीहरू चाहिँ बिरामी हुन् अनि यिनीहरूले इन्टेन्सनली यो कुरा गरेको होइन भनेर म तपाईँहरूलाई माफ गर्छु। त्यो कारणले नै म तपाईँहरूसँग यसरी व्यवहार गर्छु। नभएदेखि त धेरै दुःख दिने सुधार केन्द्रहरू छ नि, हजुरहरूले सुन्नुभयो होला, अरू ठाउँमा बसेर आएकोहरूले अनुभव गर्नुभयो होला है। धेरै दुःख दिने सुधार केन्द्रहरू छ नि त। तर एटलिस्ट एउटा काउन्सिलर भइसकेपछि यो बिरामी भएको रोगीलाई दुःख दिएर हुन्न, तर यसको मनलाई निको बनाउनु पर्छ भन्ने जति त मैले बुझ्न सकेको छु नि त। तर आमैलाई नै हात हाल्यो भन्ने कुरा सुनेर मलाई उसलाई क्षमा दिनै गाह्रो भइरहेछ कि। के भयो, श्रीमतीलाई मुख छाड्नु भएको छ रक्सी खाएर? छाड्नु भएको छ रक्सी खाएर? त्यस्तो भएको छ कि छैन हामीबाट? बुबासँग झर्किने अनि आमासँग झर्किने बल देखाउने गर्नु भएको छ कि हातै हाल्न भ्याइसक्नुभयो श्रीमतीलाई? के गर्नु, लुकाएर सामान मात्रै बेच्नुभयो कि? गिरेर उधारो माग्दै हिँड्नुभयो? अनि मैले भनेको कति तलसम्म गिर्नुभयो तपाईँ? लुकाएर पैसा माग्नुभयो छलेर? चौकीमा कि आमा बाउले चौकीमा लिन आयो कि आएन कि त्यो दिन आएको छैन? सबै आउँछ, पालैपिलो सबै आउँछ। कहाँ पुग्नुभयो भनेर मात्रै सोधेँ।